माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ एमालेमा प्रवेश गर्ने नेता महेश बस्नेतको निकै ठुलो खुलासा। केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्ने दावी। बल्झिँदै एसपीपी विवाद, प्रधानमन्त्री देउबाको अटेरीपन कि अप्ठ्यारोपन, यसबारे पुरा जानकारी। प्रचण्डको अस्वाभाविक बार्गेनिङले काङ्ग्रेस र एमाले नजिकिँदै चुनावपछि काङ्ग्रेसको सरकार बन्न नदिने नेता वामदेव गौतमको खतरनाक रणनीति। डाक्टर बाबुराम भट्टराईसँग प्रचण्डको प्रस्ताव, समाजवादी केन्द्र बनाऊ। तालमेल केका लागि हो, पहिले नै टुङ्गो लगाउनु पर्छ, नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको भनाई। बजेट निर्माणमा अनागृत व्यक्तिको सहभागिता नभएको पूर्व अर्थमन्त्री जनार्दन शर्माको भनाई। ललितपुर नगर प्रहरीले थाल्यो विद्युतीय स्कुटीबाट गस्ती। बाढीको कारण विभिन्न स्थानमा धलमाल नष्ट, कहाँ के भयो त्यसबारे पुरा जानकारी। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई फेरि निकै ठुलो झड्का, नेतृत्वले अपमान गरेको भन्दै चार वरिष्ठ नेताले गरे पार्टी परित्याग। एसपीपीबाट बाहिरिने निर्णय कार्यान्वयनमा नेपाल सरकारको ढिलाइ। राजेन्द्र लिङ्गदेलको दादागिरी नसहने भन्दै राप्रपाका चार नेताले छाडे पार्टी। गठबन्धन काङ्ग्रेसको चाहना होइन, नेकपा सरकारको गतिविधिले निम्ताएको नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न विदेश धाइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। सेवाग्राहीलाई प्रभावकारी बनाउन श्रम मन्त्रालयको निर्देशन। स्रोत नखुलेको 41,55,000 सहित वीरगञ्जमा एकजना पक्राउ। सडक निर्माणमा सघाउन काठमाडौँमा 7 दिन फोहोर ढुवानी बन्द हुने, फोहोर बाहिर ननिकाल्न महानगरपालिकाको अपिल। नारायणकाजी श्रेष्ठ पुष्पकमल दाहाल प्रचण्ड बीच खुमलटारमा 1.5 घण्टा छलफल, के भयो त्यसबारे पुरा जानकारी। सुरक्षा निकायले पाउने निर्वाचनको भत्ता बझाङ प्रशासन कार्यालयका कर्मचारीको गोजीमा, कुकुर मार्छु भन्ने वडा अध्यक्ष विरुद्ध उच्च अदालतमा रिट। र पोखराका मेयर धनराज आचार्यसँग 43 करोड 41 लाख रुपियाँ सम्पत्ति। र एकाएक नारायणकाजी श्रेष्ठ एमालेमा प्रवेश गर्ने हल्लाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भए मर्नु न बाँच्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिन, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। दर्शक महानुभावहरू, यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नारायणकाजी श्रेष्ठ एमालेमा प्रवेश गर्ने हल्लाले यतिबेला माओवादी केन्द्रमा निकै ठुलो भूकम्प गएको छ। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री महेश बस्नेतले आफ्नो पार्टीले नेकपा एकीकृत समाजवादीलाई रातो कार्पेट ओछ्याएर नराखेको बताएका छन्। उनले भने उहाँहरूलाई स्वागत गर्ने अवस्थामा त एमाले पुगेको छैन, तर विगतका कमी कमजोरीहरूलाई उहाँले आत्मसात गरेर स्वीकार गरेर आउनुपर्छ। एमालेसँग गठबन्धन गर्ने वा एकता गर्ने भन्ने खालको प्रस्ताव लिएर आयो भने एमाले त्यसलाई सहज ढङ्गले वार्ता गर्न तयार अथवा कुराकानी गर्ने तहमा पुगेको जस्तो लाग्ने उनले बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने अहिले निर्वाचन गर्ने सरकार वा निर्वाचन पछिको सरकारको नेतृत्व केपी शर्मा ओलीले एक कार्यकाल गर्ने समेत ठोकुवा गरेका छन्। यसैबीच नारायणकाजी श्रेष्ठ एमालेमा प्रवेश गर्ने नेता महेश बस्नेतले निकै ठुलो खुलासा गरेका हुन्। फेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने उनले दावी गरेका छन्। यसैबीच उनले भने, मैले पाएको जानकारी अनुसार यो सरकारको नेतृत्वमा अब निर्वाचनमा जानु हुँदैन र निर्वाचनलाई केन्द्रित गरेर नयाँ सरकार बनाउनुपर्छ भन्ने ढङ्गले धेरै बहस र छलफलहरू भित्रभित्रै भइरहेको कुरा मैले जानकारी पाएको उनले बताएका छन्। त्यो कुरालाई ध्यानमा दिएर गठबन्धनको नाउँमा परि आए संसद विघटन गर्ने र निर्वाचन घोषणा गर्ने सम्मको तयारी प्रधानमन्त्रीमा शेरबहादुर देउवाले गर्नु भएको भन्ने कुरा आएको उनले बताएका छन्। अब त्यो त तपाईँले देखेको नै छ नि, बाबुराम भट्टराई र उपेन्द्र यादवको पार्टीको विभाजनपछि झन्डै त्यो एजेन्डाका साथ भएको छ। माओवादी भित्रबाट पनि परि आउँदा एउटा पार्टीको पङ्क्तिले विद्रोह गर्ने सम्मको एउटा तयारी राख गरेको भन्ने कुरा म बुझ्छु उनले बताएका छन्। यसैबीच पत्रकार धमलाले गरेको प्रश्नमा नारायण काजी श्रेष्ठ एमालेमा प्रवेश गर्न लाग्नु भएको हो र भनेर सोधेको प्रश्नमा उनले भने त्यो पनि हुन सक्छ, काङ्ग्रेसभित्र पनि एउटा पंक्तिले परिआउँदा विद्रोह गर्ने तयारी भएको खुलासा भएको समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादीसँग एकता प्रस्ताव अगाडि सारेका छन्। यो सँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आत्तिएका हुन्। उनले जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग तीनवटै पार्टीको एकता गर्ने प्रस्ताव अगाडि सारेका हुन्। बिहिबार ललितपुरको हात्तीवन हाउजिङमा भएको छलफलमा प्रचण्डले माधव कुमार नेतृत्वको एकीकृत समाजवादी र डाक्टर बाबुराम भट्टराईको जसपा बीच एकता प्रस्ताव गरेका हुन्। उनले नेकपा समाजवादी केन्द्र बनाउन प्रस्ताव राखेका छन्। स्रोतका अनुसार प्रचण्डले नेकपा समाजवादी केन्द्र बन्नुपर्ने प्रस्ताव गरेका छन्। त्यसमा डाक्टर बाबुराम भट्टराईले भने मन्जुरी देखाएका छैनन्। वामपन्थी आन्दोलन नै छाडेकाको घोषणा गरिसकेका उनले पुनः नेकपामा नरहने बताउँदै आएका छन्। उनले यसअघि सम्पन्न आफूपक्षीय जसपा केन्द्रीय समिति बैठकमा प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा कम्युनिस्टलाई पाखण्ड भनेका छन्। माओवादी केन्द्रसँग एकता गर्न भट्टराईले नमानेपछि प्रचण्डले तीन पार्टीबीच एकता गरेर जानुपर्ने स्रोतले बताएको छ। दर्शकबिन, यसैबीच यता पूर्व अर्थमन्त्री जनार्दन शर्माले सांसदीय समितिले सोधेका अधिकांश विषयमा आफूले स्पष्ट जवाब दिएको बताएका छन्। चालु आर्थिक वर्षको बजेट निर्माणका क्रममा अनागृत व्यक्तिलाई संलग्न गराएको भन्ने सन्दर्भमा प्रतिनिधि सभाले गठन गरेको सांसदीय छानबिन विशेष समितिले आज उनीसँग सोधपुछ गरेको थियो। उक्त विषयले राखेका जिज्ञासाका बारेमा आफूले स्पष्ट जवाब दिएको उनले बताएका छन्। सांसदीय समितिको बैठकमा आफ्नो धारणा राखेर बाहिरिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने उनीहरूले सोधेका हरेक प्रश्नको जवाब दिएको छु। समितिको बैठकमा उनले बजेट तयारीका क्रममा कुनै पनि अनागृत व्यक्तिलाई प्रवेश नगराएको तथा कुनै पनि अनागृत काम गरे नगरेको बताएका थिए। उनले अर्थमन्त्रीको हैसियतमा आफैले करको दर हेरफेर गरेको र त्यसमा अनागृत व्यक्तिको संलग्नता नभएको र नगराएको समेत स्पष्ट पारेका छन्। उनले आफूमाथि लागेको आरोप निराधार रहेको समेत उल्लेख गरेका हुन्। पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई विधि नियम र कार्यविधिमा रहेर नै आफूले बजेट तय गरेको स्पष्ट पार्दै आफूले आरोप मात्र लगाइएको बताएका थिए। चौतर्फी रूपमा आलोचना भएपछि प्रतिनिधि सभाले गत असार 22 गते 11 सदस्यीय संसदीय समिति गठन गरेको थियो। सभामुख अग्निप्रसाद सापकोटाले उक्त समितिलाई 10 दिनको समयावधि दिएका छन्। दर्शकबिन, यसैबीच यता अविरल वर्षासँगै आएको बाढीले देशका विभिन्न स्थानमा धन र माल नष्ट गरेको छ। दार्चुलाको अपी हिमाल गाउँपालिका 4 मठखोलामा बुधबार आएको बाढीले सोही ठाउँ स्थित मठखोला गाउँ र भट्ट गाउँ जोड्ने खाटे पुल बगाएको छ। पुल बगाउँदा आवजातमा बावधान पुगेको छ। यसैबीच नुवाकोटको शिवापुरी गाउँपालिका 7 चापाकोट स्थित ठाडो खोलामा पनि बुधबार राति आएको बाढीले बा 96 प 9897 नम्बरको मोटरसाइकल बगाएर कहाँ लगिदिएको छ भन्ने थाहा छैन। खोलाले मोटरसाइकल बगाएको भन्ने खबर प्राप्त हुनसाथ अस्थायी प्रहरी पोस्ट गुर्जेबाट खटिएको प्रहरीले मोटरसाइकल चालक विदुर नगरपालिका 9 कम्ती बस्ने 35 वर्षीय सुखबहादुर तामाङलाई उद्धार गरी उपचारका लागि काठमाडौँ पठाएको छ। खोलाले सडकमा गेगर बगाई ल्याउँदा सडक अवरोध भएकोले खुलाउने पहल भइरहेको बताइएको छ। बाजुराको यसैबीच यता बाजुराको हिमाली गाउँपालिका 5 किउडी स्थित किउडी खोलामा बुधबार आएको बाढीले सोही ठाउँ बस्ने अभिमान लाहुरको बाख्राको खोरमा 80 घर परिवारको धान खेत बगाएको समेत बताइएको छ। घटनास्थलमा तत्काल खटिएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच बाढी र पहिरोले देशभरका केही स्थानहरूमा भीषण वितण्ड मत्ताएको छ। कतै पहिरो गएको छ भने कतै यातायात आवाजावत समेत रोकिएका छन् भने कैयौँ स्थानमा घर समेत बगाएर लगेको छ र मानिसहरू पनि विस्थापित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तालमेल केका लागि हो, पहिले नै टुङ्गो लगाउनु पर्ने नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आउँदै गरेको सङ्घीय र प्रादेशिक चुनावमा निश्चित उद्देश्यसहित दलहरूको बीचमा तालमेल हुनुपर्ने बताएका छन्। नेपाल प्रेस युनियन चितवनले आज बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा उनले तालमेल केका लागि हो, पहिले नै टुङ्गो लगाउनुपर्छ भन्नुभयो। महामन्त्री गगन कुमार थापाले चुनावपछि र अगाडिको तालमेल असफल भयो भन्ने बताउनुभयो। उहाँले भन्नुभयो, तालमेल केका लागि जनतासँग जोडिन्छ कि जोडिँदैन भन्ने हुनुपर्ने ठोकुवा गरेका छन्। तत्कालका लागि नाफा मात्रै देखिन्छ भने त्यो आवश्यक नभएको उनले स्पष्ट पारेका छन्। महामन्त्री गगन कुमार थापाले आउँदो चुनावका लागि गरिने तालमेलमा न्यूनतम समझदारी बन्नुपर्छ भन्ने यो भन्नुभयो। निर्वाचन अघि गरिने तालमेल दलहरूका बीचमा संविधानलाई हेर्ने दृष्टिकोण, आर्थिक र सामाजिक मुद्दा र विदेश नीतिका सन्दर्भमा न्यूनतम समझदारी बन्नुपर्ने उनले बताइएको छ। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नका लागि देश र विदेश धाइरहेको टिप्पणी गरेका छन्। नेकपा एमाले प्रचार विभागले साउन 4 गते काठमाडौँमा अनलाइनका सम्पादकहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव पोखरेलले दाहाल प्रधानमन्त्री बन्नका लागि निमित्त देश तथा विदेश दौडाहामा निस्किएको बताएका छन्। जनमत गुमाएकाहरूले राष्ट्रको नेतृत्व गर्ने भन्ने कुरा लोकतान्त्रिक कुरा नभएको तर्क गर्दै नेता शङ्कर पोखरेलले 12% जनमतलाई समेत प्रभावित पार्न नसक्ने दाहालले प्रधानमन्त्री बन्ने प्रयास गर्नु लोकतन्त्रका लागि लज्जाको विषय भएको बताएका छन्। जति साना दलहरू मुलुकको राजनीतिमा हाबी हुन्छन् त्यति मुलुकले सही बाटो समाउन सक्दैन। उनले भने, आज के देखिन्छ, तेस्रो र चौथो पार्टी प्रधानमन्त्री खोज्न हिँडिराखेको, भौतारी राखेको सुन्दाखेरि नेपालको लोकतन्त्रले सही बाटो समातेको छ र भनेर प्रश्न गरेका छन्। 12% जनतालाई प्रभावित गर्ने सामर्थ्य राख्दैन, प्रधानमन्त्री खोज्न देश तथा विदेश दौडाहामा कुदेको छ, योभन्दा लाजको विषय लोकतन्त्रमा के हुन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डसँग उनले प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता सडक निर्माणमा सघाउन काठमाडौँमा 7 दिन फोहोर डुबानी बन्द हुने भएको छ। फोहोर बाहिर ननिकाल्न महानगरले अपिल गरेको छ। काठमाडौँ महानगरपालिकाले 7 दिन फोहोर बाहिर ननिकाल्न महानगरवासीलाई आग्रह गरेको हो। महानगरका मेयर बालेन शाहको अध्यक्षतामा बसेको फोहोर मैला व्यवस्थापन समितिको बैठकले 7 दिन फोहोर नउठाउने निर्णय गरेको छ। बञ्चरे डाँडा पुग्ने सडक निर्माण कार्यमा सहगाउन 7 दिन फोहोर नउठाउने निर्णय गरेको हो। फोहोर व्यवस्थापनको कामलाई अपलकनीय मध्यकालीन र दीर्घकालीन उपायबाट समाधान गर्ने प्रयास भइरहेको महानगरपालिकाका अधिकारीहरूको भनाइरहेको छ। सडक अवरोध भएका कारण पूर्ण क्षमता डुबानी हुन नसक्ने भएकाले उपत्यकाको फोहोर डुबानी गर्ने सडक खण्ड अन्तर्गत सिसडोल भ्याली 1मा सडक बनाउन सवारी आवजातका कारण कठिनाई भएको भन्दै महानगरपालिकाले पत्र पठाएको थियो। साउन 3 गते सहरी विकास तथा भवन निर्माण विभागले महानगरपालिकालाई पत्र पठाएको थियो। समितिको बैठक यही पत्रको विषयमा छलफल गर्दै स्यानिटरी ल्यान्डिङ साइट जाने सडकबाट फोहोर डुबानी कार्य 7 दिनका लागि रोक्ने निर्णय भएको हो। उक्त अवधिभर फोहोर बाहिर ननिकाल्न फोहोर उपत्यकालाई अनुरोध गर्ने र सडकको फोहोर पोको बनाउँदै व्यवस्थापन गर्ने निर्णय भएको छ। दर्शकबिन, अन्ततः सडक निर्माणमा सघाउन काठमाडौँ महानगरपालिकाले घरबाट 7 दिन फोहोर डुबानी बन्द हुने र फोहोर घरबाट बाहिर ननिकाल्न महानगरपालिकाले जनता समक्ष अपिल गरेको छ। दर्शकबिन, यसैबीच यता तेलाम गाउँपालिका काभ्रेमा वडा नम्बर 2 स्थित सुनकोशी नदीले बगाएर 2 जना बालक बेपत्ता भएका छन्। तेमाल गाउँपालिका वडा नम्बर 3 स्थित चौलाथलीका सोम माझीका 11 वर्षीय छोरा समीर माझी र सोही स्थानकै कुलबहादुर माझीको 8 वर्षीय छोरा कान्छो माझी पौडी खेल्ने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी काभ्रेले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता पछिल्लो समय नेपालमा कोरोनाको दर निकै बढिरहेको छ। यसैबीच पछिल्लो समय पछिल्लो 24 घण्टामा 391 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार 3981 जनामा गरिएको परीक्षणमा आज देशभर सो सङ्ख्यामा सङ्क्रमण पुष्टि भएको हो। नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ललितपुरमा 22, भक्तपुर 9 र काठमाडौँमा 185 जना कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको जानकारी दिएका छन्। हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 2076 जना रहेका छन्। काठमाडौँ उपत्यकामा सक्रिय सङ्क्रमितको सङ्ख्या 1270 पुगेको छ। विगत 24 घण्टामा 46 जनामा कोरोना भाइरस सङ्क्रमण मुक्त भएका छन् भने काठमाडौँ जिल्लामा 500 बढी सक्रिय सङ्क्रमित रहेको पाइएको जानकारी प्राप्त भएको छ। हाल होम आइसोलेसनमा 2143, संस्थागत आइसोलेसनमा 133 र सघन उपचार कक्ष आइसियुमा 21 जना उपचारमा रहेको बताइएको छ। यस्तै विगत 24 घण्टामा 1,21,515 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता पोखराका मेयर धनराज आचार्यसँग 43 करोड 61 लाख खुद सम्पत्ति रहेको खुलासा भएको छ। माग सम्बोधन नभएसम्म स्वतन्त्र सरकारका कुनै पनि गतिविधिमा सहभागी नहुने माओवादी केन्द्रले निर्णय गरेको छ। अर्काको रुखबाट झरेको पात डोकोमा जम्मा गर्नेहरूले एमाले सकिएको भन्न नमिल्ने भन्दै माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। राजेन्द्र लिङ्गदेलको साथ छोडेका नेताहरू कमल थापाको पार्टीमा प्रवेश गरेका छन् भनी राजेन्द्र लिङ्गदेल आत्तिएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी कार्यकर्ताबाट कुटिएका हवलदार, रोल्पामा कुटिएका हवलदार भन्छन् मलाई न्याय चाहिन्छ, जागिरको मतलब छैन भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच एमाले 16 साउनमा सरकार विरुद्ध भीषण प्रदर्शन गर्ने जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार विरुद्ध प्रदर्शन गर्ने भएको छ। महँगी, बढ्दो भ्रष्टाचार लगायतका मुद्दा उठाएर 16 साउनमा प्रदर्शन गर्न लागि एमाले स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार बसन्तपुरबाट सुरु हुने र्याली सहरका विभिन्न भागहरूको परिक्रमा गर्नेछ। जनप्रदर्शनका लागि श्रेष्ठकै संयोजकत्वमा तयारी समिति नै बनेको जानकारी प्राप्त भएको छ। काठमाडौँमा अर्थात् नेपालमा महँगी विरुद्ध एमाले 16 साउनमा सरकार विरुद्ध भीषण प्रदर्शन गर्ने जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सामुदायिक कुकुर मार्छु भन्ने अभिव्यक्ति दिने काठमाडौँ महानगरपालिकाका 23 का वडा अध्यक्ष दलबहादुर कार्की विरुद्ध उच्च अदालत पाटनमा रिट परेको छ। पशु कल्याण सङ्घ नेपालका सचिव रूपक कोइराला र सङ्घका कोषाध्यक्ष विकेश कुमार श्रेष्ठले वडा अध्यक्ष कार्की विरुद्ध रिट दायर गरेका।